तपाईँहरू कसै यहाँ घुम्नु भएको छैन भने एकचोटि आउनै पर्छ है, आउनै पर्छ। अहिले नआए नि अहिले कार्तिक मङ्सिर ताका आउनुहोस्, यति रमाइलो हुन्छ कि, यति रमाइलो हुन्छ कि। अहिले त धेरै व्यवस्थापन भइसक्यो यहाँ, बाटोहरू राम्रो छ, बाटो नचिन्ला भन्नु पर्दैन। खोइ लम्पट पारे यहाँ फेरि।
लाइक सब्सक्राइब गर्नु होला, फलो गर्नु होला है सबैजनाले।
ओके, ल, धन्यवाद धन्यवाद
नागे आउनु होला घुम्नलाई, नागे घुम्न आउनु होला।
धन्यवाद। ल ल, अजिरकोट गाउँपालिका हो नि त यार।
बाई ल, हाम्रो अजिरकोट गाउँपालिकाको बास के यहाँनिर
लेकमा कस्तो आनन्द भयो यार सुत्नलाई यार। ल आइपुग्यो आधा घन्टापछि।
कोइराले खाएको फाइदा यही हो।
हामीलाई खाँदैन, तपाईँ खाने नेवार मान्छे। त्यो खाएर पो सक्छ अरे।
थाक्यो?
आयो मन पर्छ।
ल नागे पोखरी आइपुग्नु लाग्यो यार बल्ल। लास्ट लास्ट। खै भीम कहाँ आइपुग्यो? आइ छैन अझै, अझै आएन। अँ फर्क्यो, रमाइलो भएको थियो बेलुका। गुड। तर घाम लाग्यो त गाह्रो हुन्थ्यो नि, किन लास्टै गाह्रो हुन्थ्यो घाम लाग्यो त, डेन्जरै गाह्रो हुन्थ्यो। अब यहाँबाट अलिकता माथि गएपछि पुरै ए कुहिरो यो हो नि त लेकको भाइब्स भने सर है, काँडै काँडै है। अझै यहाँ यो कुहिरो नला दामी देखिन्थ्यो है। हिँड्न सके हाँ। बल्ल लेकको भाइब्स आइरह, क्या मजा आउने क्या यस्तोमा बस्नलाई, टक्क आनन्द हुन्छ क्या। भिम्रो त हुँ तलै छ क्या, अब आइहाल्यो नि यहाँ माथि नाग्यो नि। उहाँ तल गोठ रहेछ एउटा, होइन त्यो टुसा टिम्जान त यहाँबाट माथि नै हो अरे नि त, धेरै माथि भन्छ त यार। फलफुल खाएर भने नि आइपुग्यो के अन्तै के गर्ने, गाह्रो छ। फर्किसक्नु भयो?
हजुर।
ल ठिक छ ठिक छ, अब त आइपुग्यो, फाइनल्ली आइपुग्यो ल नागे सर। ल रमाइलो चल्दो रहेछ यार यहाँ त, हिजो बास बस्ने टोलीहरू यार सही छ। आइपुग्यो अब चाहिँ लगभग लगभग। ऊ त्यो कताको झन्डा लाठाम पुरा गोठै गोठ रहेछ। आइपुग्यो होटेल सोटेल पुरा छु। चिसो चिसो भयो यार, यो कपडा फेर्नुपर्छ, फेरेर आउनु त आइपुग्यो यार। मजा भयो मजा। गोठहरू हेर्न यस्तो सही छ, कुकुरहरू छै छैन होला है। टोइलेट सोइलेट सब बनाएको छ अहिले त। फर्किनु भयो हजुरहरू?
हजुर।
ल ठिक छ। के धुप बेच्न राखेको क्या हो ब्रो? धुप बेच हो, धुप कहाँ ल्याउनु रहेछ धुप? कति रे? सेयर पनि रहेछ त यार,
भेडाको।
खतरा रहेछ। आमा होटेल नागे पोखरी मेला।
ल बल्ल आइपुग्यो है नागे पोखरी मेला। सर छु चिसो।
हजुर, लाइटको एकदम समस्या यो ठाउँमा।
पानी र लाइटको अति आवश्यक।
अति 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 त त्यो देखिहाल्छ सरकारले, त्यो नदेखिने होइन, नजर लाउने हो भने त्यो अब छड्के नजर लगाए पनि देखिहाल्छ कि। त्यसको लागि त हामीले त्यो महत्त्वपूर्ण भन्ने कुरा चाहिँ पर्दैन। अब पानीको अवस्था भने लाइटको अवस्था त्यो देखिहाल्छ होइन। त्यसो यो त क्षमता भन्ने कुरो हो, त्यसमा चाहिँ कसरी लैजाने कसरी के गर्ने भन्ने त्यो हुन्छ नै होइन। तर किन भन्दाखेरि यहाँ तपाईँ चाहिँ टोइलेट त बनाउनु भयो, तपाईँको चाहिँ यहाँ तपाईँ अब ठाडी बनाउनु भयो, ठाडी पुवा बनाउनु भयो, ठाडी पुवा मात्रै बनाएर कामै छैन, पानी चाहियो होइन, पानी नभएपछि अवस्था भएन, तपाईँको बिजुली छैन। तपाईँको चाहिँ अब वातावरण चाहिँ संरक्षण भने चाहिँ वातावरण संरक्षण भनेर मात्रै भएन नि त, यहाँ त चाहियो नि त होइन। यहीँको चाहिँ अब आयोजक टिमले गर्ने चाहिँ क्षमता छैन। रिक्वेस्ट त गरेर चाहिँ तपाईँको नमस्कार त गर्नु पऱ्यो, दसौँली बिन्ती जोडेर चाहिँ तपाईँको रिक्वेस्ट गरेर उहाँले चाहिँ फाल्नु पऱ्यो, यो गर्न पऱ्यो होइन। भावी पुस्तालाई देखाउने हो नि त होइन। अब च्याप्चीको पालादेखि चाहिँ भइरहेको ठाउँलाई च्याप्चीको पालामा के थियो कस्तो थियो थिएन, त्यो हामीलाई पनि थाहा भएन। अब अहिले चाहिँ हाम्रो अवस्था आउँदाखेरि यो चाहिँ यस्तो गर्नुपर्छ है, यो शीर्षकलाई यसरी लैजानुपर्छ, तर हाम्रो चाहिँ बालबच्चालाई यस्तो अभियान चाहिँ यस्तो चाहिँ भन्ने चाहिँ यो चाहिँ उहिले चाहिँ बाजे बोजूको पालादेखि चाहिँ आएको कुरोलाई यसलाई निरन्तर दिनुपर्छ।
निरन्तरता दिनुभएको छ,
र गोठालो यहाँ हुनुहुन्छ बिचरा, हिउँदोमा तल झर्नुहुन्छ, बर्खा लागेपछि यहाँ आउनुहुन्छ। अब फेरि त्यही बेला चाहिँ तपाईँ
झाँक्री हो कहाँ गएको हो? कति बेला हिँड्नु भएको थियो? आउँदै हो। हिजो आउनु भयो? रमाइलो भयो त?
रमाइलो।
कहाँ सुत्नु भयो त?
गोडमा।
तल?
गोडमा सुत्यो। कहाँ सुत्ने? गोडमा बास बस्ने आफ्नो गाउँमा।
टेन्सन ल्याएर भयो कि बस्नु भयो कि?
आफ्नै गाउँमा।
पूजा जानु भयो भर्खर?
गइसक्यो?
ए, हामी त अब बल्ल पूजा जानु ल ल आइपुग्यो डाँडा, जुन हामीले तल सिरन डाँडाबाट देखेको डाँडा चाहिँ बल्ल आइपुग्यो होइन त साथीहरू।
जाने हो कि विशेष
हेट आमा फाइनल्ली आइपुग्यो। आमा खतरा रहेछ यार। त्यो डाँडा चाहिँ जानुपर्छ है, त्यो डाँडा चाहिँ गइन्छ सायद। ल हाम्रो भीम ब्रो आउँदैछ बल्ल। सकेन? अब त आइपुग्यो यो नागे भने। नागे पोखरी आइपुग्यो है साथीहरू, पानी नै पर्यो, पानी पनि पर्यो, नागे पोखरी पनि आइपुग्यो साथीहरू। हो नागे पोखरी कहाँ बत्ती बाल्ने चाहिँ बत्ती? यहीँ बालिदिने कि उता बाल्ने? उतै बालौँ है, उहाँ छ एउटा मन्दिरै छ कि पोहोर त यहीँ बाले हो होइन, उतापट्टि बाले यार सबैले। नागे पोखरी होइन, बिचमा एउटा फोहोर छैन यार, खतरा। 6 बजे सिराना डाँडा हिँडेको, अहिले 9:30 भएछ। कस्तो सफा रहेछ यार, अहिले त दामी बनाएको यार। अब धुपबत्ती बालेर कहाँ यहाँ धुपबत्ती बाल्ने ठाउँ छ नि त, यहाँ क्या धुपबत्ती बाल्ने, यहाँ धुपबत्ती बाल्ने। सर ओहो पुरा खतरा सजाएर रहेछ यार यतातिर त। त्यहाँ सफा है, त्यो सफा छ ल। मान्छे तर यसपालि त्यति नभएछ यार।
10 रुपियाँ छ त।
सिकेन भने बेसी।
बाल्दै गर्नु पर्यो यार, कतिखेर भयो।
तर खुद्रा छैन।
यता
खुद्रा छैन।
खुजुरो एउटा खाएको
के छ?
सिक्न चलाउने होइन, यो चामलले खाने हो कि
खै।
यो लाइटर त्यहीँ छोडिदिनु
बल्दै बल्दैन यति यसैमा बाल्नुपर्छ के हो?
हुन्छ।
भयो अफ गऱ्यो।
पर्ने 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 चढाउने होइन, अफ गऱ्यो। ल नागपञ्चमीमा चाहिँ हामी पूजासुजा गरियो। अब हामी माथितिर जानुपर्ने हुन्छ। सर क्या दामी भएर छ यार अहिले त। ल नागे पूजा गरेर माथि डाँडामा जानुपर्ने हुन्छ। डाँडामा बुद्ध भएको डाँडा टक्कसँग होइन, यस्तो सफा छ यार नागे पोखरी त। सर पूजासुजा गरेर अब माथि गएर खाजासाजा खानुपर्ने हुन्छ। अब झोलामा के के छ त्यही खानुपर्ने हुन्छ। अब माथि तल होटेलमा पनि छ सन्चै रेडबुल। अब रेडबुल 300 अरे। अरे भगवान् सही। फुल होइन यस्तो डेन्जर फुल कि हो सर। आमामा यार कस्तो दामी यार, क्या डेन्जर यार। फुल होइन फुल खतरा छ त यार। म त यहाँ त अहिलेसम्म आएको थिइनँ यार, पहिलोचोटि आएको। सर सर हिरो के छ कहाँ? त्यही माथि होइन जाने हो।
सबजनाले लाइक सब्सक्राइब गर्नु होला, फलो गर्नु होला है सबैजनाले।
ल ओके ओके, ल धन्यवाद धन्यवाद
नागे आउनु होला घुम्नलाई, नागे घुम्न आउनु होला।
धन्यवाद। ल ल अजिरकोट गाउँपालिका हो नि त यार।
बाई ल, हाम्रो अजिरकोट गाउँपालिकाको बास।
आमा हजुर हेर आमा क्या खतरा यार। नागे होइन नागे, फोटो हान्नु त फोटो। नागे होइन नागे, यस्तो दामी होइन। नागे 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 पोखरी है साथीहरू, लास्टै रमाइलो छ है। के घुम्ने यार सहर बजार यार, यो हो नि त नेचुरलिटी नि। हेर्नुहोस् अहिले त अझै अझै बादल आयो भएर न त बबाल देखिन्थ्यो यार, बबाल। क्या दामी ठाउँ यार, यो हो नि त यार नेचुरलिटी होइन। हेर न फुल होइन यस्तो दामी छ कि। अब यहाँ माथि महादेवको मन्दिर छ, बुद्धको मन्दिर छ, त्यहाँनिर गएर घुम्ने हो सर। महादेवको यहाँबाट नागे पोखरी यार यस्तो दामी देखिन्छ कि। सही हो सही हो, यस्तो नेचुरलिटी छ कि आमामामा यार। यो हो नि त यार, होइन यही हेर्नलाई हो क्या यत्रो दुःख पाएको यार, कम दुःख पाइयो बाटोमा। आमामा यो हेर्नलाई हो नि त, यो भ्यू हेर्नलाई कम पापड पेल्नु पर्यो यार। आमामा होइन नागे होइन एकछिनै बादल फुल्छ होइन। ए अहिले भर बादलले छेकेको थियो, एकछिनै बादलले उ गर्छ यार। मजा भयो आज, मजा थकैको फिलिङ्स आएको छैन। आमामा तपाईँहरू कसै यहाँ घुम्नु भएको छैन भने एकचोटि आउनै पर्छ है, आउनै पर्छ। अहिले नआए नि कहिले कार्तिक मङ्सिर ताका आउनुहोस्, यति रमाइलो हुन्छ कि, यति रमाइलो हुन्छ कि। अहिले त धेरै व्यवस्थापन भइसक्यो यहाँ, बाटोहरू राम्रो छ, बाटो नचिन्ला भन्नु पर्दैन, दामी ठाउँ छ क्या। हेर्नु त, यो हो नि त यार। हेट। अब हामी शिवको मन्दिरमा, ए त्यो के भएको, गौतम बुद्धको,
बुद्ध मन्दिर।
गौतम बुद्धको मन्दिरमा शालिग के भन्छ मूर्ति, यही हेर्नको लागि कम दुःख पाएर आइएछ यार। त्यो उकालो, त्यो जति उकालो छ नि, जति उकालोको थकाइ छ नि, त्यो उकालो चाहिँ यो नेचुरालिटी हेरेपछि चाहिँ डिलिट हुन्छ। त्यस्तो बवाल छ यार ठाउँ यार। यो हो नि त यार, सहर बजार भन्ने कुरा सधैँ हेरिराखेको छ। यो भने नेचुरालिटी हो, यो भने बनाएर कुनै मान्छेले बनायो होइन, केही गरे होइन, होइन प्रकृतिले बनाएको चिज हेर्नलाई भनेको एउटा भाग्य हो क्या, भाग्य। दुःखपछि अवश्य सुख मिल्छ भन्छ नि, यो हो के। अब म त्यहाँ गएर चाहिँ भेट्ने छु है तपाईँहरूलाई। ल हामी पनि यसरी नै खाजा खाने भइयो होइन, क्या मजाले खाइरहेको क्या खाजा होइन। यहाँ जाने भनेको थिएँ, यहाँ आइयो। यस्तो दामी, अलिक ठुलो जस्तो लाग्छ त मूर्ति यार। हेर्नु त नेचुरालिटी, आमामामा, सही हो, सही हो, सही हो, सही हो। आइयो है आइयो। के छ त नि, खबर ठिक छ? आमा यहाँ आएपछि त छुट्टै फिलिङ्स हुँदो रहेछ यार। हेट। भगवान्
एउटा त्यो खिच्नु खिच्न।
छ्या गरिदियो। आमा आमा यार कस्तो दामी यार, क्या मजा भयो यार। बल्ल पो। हेट। यही हेर्नको लागि हो क्या। हेर्नु न यहाँ तल यस्तो बवाल। यही होला है, के अरे धुपको ऊ? किन दाइ यो हो र धुपको रु हो। आमामामा सही हो, सही हो। हेर्नु न, हेर्नु यहाँ बादल बादल बादल, यस्तो दामी ठाउँमा आइयो कि होइन। ए सरर थकाइ सकाइ सब डिलिट भइसक्यो। ल नागे पोखरी है, यहाँबाट नागे पोखरी हेर्नुहोस् है साथीहरू, दामी छ। ल ल यहाँ फोटो सेसन हुँदैछ केटाहरूको होइन। हजुर ल welcome to my new vlog. कतिको थाक्यो त नि? ए ल ठिक छ। यहाँ आएपछि चाहिँ यस्तो फिलिङ्स नै अर्कै हुने क्या, कस्तो दामी भएको यार। मौसम नि बल्ल एकछिना खुल्ने एकछिना बादल लाग्ने भएर चाहिँ होइन, यस्तो दामी भइरहेछ यार। हेट। साथीले फेरि वहाँ बस्न मन लाग्यो भनेर खाजा खाने ठाउँ खोज्दैछ यार। खाजा खाने ठाउँ खोज्दै हिँडेको है हामी, खाजा खाने ठाउँ खोज्दै। कहाँबाट आयो? ए कता जाने, यता जाऊँ है। एट खाजा खाने ठाउँ बसेर अब आनन्दले खाजा खाने, अनि आधा घन्टा रेस्ट गर्ने, सुत्ने।
सब धार्मिक रस रोपेको है।
रोपे र यो खुले कहाँ रोप्ने होइन, कहाँ रोप्ने, रोपे होइन। क्या दामी यार।
क्या खतरा छ हजुर। जाने अब पहिला पेट पूजा त गर्नै पऱ्यो नि। क्या दामी यार, यस्तो पो हो त यार नेचुरालिटी त यार, यस्तो खुसी लाग्यो यार।
तर एक दिन सोम यो पाखातिर टेन्ट ल्याएर बसौँ। हेर एक दिन के सोम कस्तो लाग्यो मेरो कुरो, यो पाखामा टेन्ट ल्याउने हुने कुरो नहुने।
यस्तो राम्रो ठाउँ छ कि यार। 3 घन्टा यहाँ आइपुगिँदो रहेछ यार।
आज त के भएको त मैले यो ठाउँसम्म हुन्थ्यो नि म फुर्ती लागेन म,
आम्मा यार यस्तो दामी भएको यार। हेर्न माथि बादल हेर्नु न, बादल बादल।
तर यो ठाउँ सम्म ठाउँमा भयो है, कसम म एक घन्टा उठिदिन्छु ल।
ए
छैन खाने।
खोइ लम्पट पारे यहाँ फेरि लम्पट। ए अब यहाँ आनन्दले एकतालि मलाई यहाँ यस्तोमा चाहिँ आनन्दले एकतालि टक्क सुत्न मन लागेको थियो क्या,
अब एक निन्द्रा सुतिन्छ मजाले।
यस्तो गरेर क्या, यस्तो आनन्दले यहाँ लेकमा कस्तो आनन्द भयो यार सुत्नलाई यार।
के खाने र ल त्यो बल गर त्यो भनेकोमा
अब खाजासाजा खानु पऱ्यो अनि त्यहाँबाट बिस्तारै घुम्दै घुम्दै जानु पर्ला। यता माथितिर गयो भने त हराउँछ होला कि दाइ, यता माथि लेकतिर त किन हराउनु। ल अब खाजा खान लाग्यो कि।
खानु यो नि नुनिलो छ यसमा, नुनिलो है चढायो नि यहाँ नि तेरो विश्वासै नगर्ने नि।
चढायो चढायो बिस्कुट,
खानु नुनिलो नुनिलो छ यहाँ यसमा।
क्या दामी घाम लाग्यो।
धन्यवाद दिएर अब म परेर हक
चौचौ खाइयो तिनवटा, लिच्ची जुस, के के खाने त अब?
बिस्कुट त पोटेटै खाम होला है सोम, नुनिलो नुनिलो छ कि चाहिएर खाने के भन है हो।
टाइगर खानु पर्ला।
ल घर लाने 50 बज्छ नि अब, यहाँ त दसले हुन्छ, तिमीले नि घाटा नचल भनेर त म जस्तो फेरि
सक्यौ।
हाबी छ यार। आज
ल खाजा खाँदै खाँदै पानी पर्दै यार।
मरे मुला जानु पर्यो,
मजा मसला।
बाटो लाग्यो अब
यो फोहोर चाहिँ सबैले प्लास्टिकमा हालेर चाहिँ डम्पिङ साइडमा लगेर फाल्न पर्ने हुन्छ
पैसा लाउनु पुरो।
सही सलामतमा। ल अब खाजासाजा खाएर अब यसलाई डम्पिङ साइड गर्नु पर्यो। ए चस्मा खस्यो, ओइ चस्मा खस्यो, चस्मा खस्यो, चस्मा खस्यो, कहाँ फाल्ने यार? डम्पिङ साइडमा लगेर हाल्नु पऱ्यो। पानी पर्दै यार अरूभन्दा नि, त्यहाँ हामीले केही त छोडेको छैन नि, छोडेको छैन। रमाइलो ट्रिप भयो नागेको होइन। ल अब चाहिँ अरे भगवान् के गरे त तपाईँहरूले यार, यस्तो यार रमाइलो ट्रिप भयो। अब हेरौँ कता कता घुमिन्छ अब। मान्छे त अहिलेको भन्दा अहिले चाहिँ धेरै भएछ है। सारा यो फोहोरलाई चाहिँ यहाँ फालिदिउँ, वहाँबाट बोकेर आएको। ओहो पहिला त मान्छे प्याक हुन्थ्यो यार, अहिले त मान्छे नरहेछ यार। आज त यार यसपालि त यो डाँडाभरि मान्छे हुन्थ्यो यार, तल तल रहेछ अलिअलि। यहाँ पुरा पूजा
यो ठाउँमा त हाल्दैन हामी एक चम्चा।
जाउँ।
हाम्रो यहाँ काकाले यहाँ
होइन होइन, खाजा खाएर आएको हामी, खाजै खाएर आयो क्या।
तपाईँहरूले खाएको छैन भनेर भने यहाँको चाहिँ खाजा भनेको चाहिँ प्रसाद हो के।
ए प्रसाद हो, ल धन्यवाद। ल
अनि काका चाहिँ राख्नु
ल त्यहाँ भयो हुन्छ, त्यति भयो हुन्छ, हुन्छ त्यति भए पुग्छ, हामी तिनजनालाई पुग्छ।
हुन्छ। तिनजना
एक यति एक ल पुग्छ बिचरा। यो लर उता लर खानु, यो फालिदिनु पऱ्यो, यो तल समातौँ त, तल लर फालिदिनु। ल हजुर धन्यवाद हजुर है, खाइदियो है। हस् हस्, खाजा खाइयो त यार।
के चाहिँ थप्न मन लाग्थ्यो, खाना नभएको त हुन्छ।
के खिर थर्न लाग्यो 20जनालाई खिर त दामी है, लोकलको।
20जनाले आएको खिर खानु मन लाग्थ्यो मलाई। ठाउँ ठाउँ जस्तो लाग्थ्यो, फेरि बोल्ने साह्रो नै।
अहिले खाजा खानु नपर्ने हो नि त।
फेरि काकाले त्यो बाटोमा भेटेर नमस्ते गर्नु नै भयो। खाना नै जान्न नि त अनि कहाँ हुँदा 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 कहाँ त्यस्तो हुन्छ।
ए ल बल्ल मान्छे बल्ल गज्न थाल्यो है बजार है।
कत्रो मान्छे जान्छ घर एकछिन त बस्नु पर्छ है।
ल छेलो हुँदैछ, छेलो आयो। आम्मा चलो आयो आयो हाम्रो राजु दाइ है।
कार्पेट कार्पेटले गर्छ है काम।
आम्मा कटायो कटायो, कट्यो नि, कट्यो होइन र, लेभल हो।
अहिले भने मान्छेहरू बढिरहेको छ है, पानी परेछ तर पनि मान्छे बढ्दैछ।
छेलोको जोस बढ्दैछ फेरि यहाँ। कराउने मान्छे भएन, पोहोर परार त बेसरी करा
खै रनिङ एकचोटि लतार्छ कि भन्ने आश थियो।
है। तैँले टाइमिङ मिलाउनु सक्यो भने हान्छ।
ढुङ्गा त है हान्दा होइन ल
राजु दाइले हो,
मान्छे ठुलो कति छ नि
अर्को मान्छेले त हानिदिन्छ क्या।
अब फेरि मान्छे बलियो छैन नि।
आयो आयो आयो।
हो त अनि ग्रुपै छुट्टै रहेछ त।
अँ कहाँ नि आयो हाम्रो राजु दाइको आयो, राजु दाइको
है फेरि ल
ल है,
अहिलेसम्म देखेको एकदम हाइटी मान्छे हो खेला हान्ने मध्येमा।
पावरफुल पनि हो फेरि।
हान्यो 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 कटायो।
कट्यो। ल अब चाहिँ हामी फर्किन लागेको, पानी पऱ्यो यार, चिसो भयो। छेलो नि हेरियो, छु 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 त्यो चिसो।
पानी आयो त लमजुङबाट।
होटेल त चर्को रहेछ।
यहाँ तल तल त हिँड्नै नसकिरहेको। कति भ्लग बनाउने त तपाईँ? हाई
ए यहाँ त पुरा बाँसको ओछ्याएर
यहाँ कुर्सी हेर्नु कस्तो
अचानक यस्तो हुन्छ यार, अचानक।
बोकेर जानु त, बोकेर जानु त। यो अचाना हुन्छ र?
बोधो मलाई
हुँदैन यो अचाना, चौटा आउँछ। अर्ग्यानिक एउटा त्यहीँ हो, एउटा त्यहीँ हो।
डाइनिङ टेबल
कस्तो खतरा सिस्टमले ल्याएन, लेकमा धेरै यस्तो गरेर खान पाउने यार। ल ठुलो भाग्यो।
त्यो ठुलो भाग्य खानु पाउनु यार हो नि।
ल ल तरकारी तताएर ड्याङ्ग ल्याउनु त। ल यहाँ लिउँ त, किन त।
गिलास चाहिँ हामी फाल्छौँ तपाईँलाई कहाँ ढुवाइदिने यार।
अनि के गर्नु पर्दैन
ल टुसा चना आलु
हो बस।
नाइया
खै
सुनि नायुर त
भले चाहिँ गोठमा गएर खाने
कहाँ
के भन्छ होला।
दामी है,
मलाई त अस्ति कसले नुडल ल्याएको रहेछ, यस्तो दामी लागेको मलाई।
दामी मिठो रहेछ। पानी पनि त्यस्तै मिठो परेको, तरकारी पनि त्यस्तै मिठो छ। कैँडा लाग्यो कैँडा।
फेडा लाग्यो यार, हिँड्नै सकेन।
ए डाँडा आयो। ओह्रालो फर्किँदा धेरै गाह्रो छ, खुट्टा कामेर थर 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 हुन्छ। तर माथि गएपछि चाहिँ भ्युज नै बवाल हो क्या। त्यहाँको भ्यू बवाल हो, त्यहाँको मौसम दामी हो। बिचरा कोही कोही भर्खर गएर आत्तिरह यार। उकालोमा यस्तै हो, नहिँड्ने मान्छेलाई गाह्रै हुन्छ क्या। हामी 3-4 चोटि आइसक्यो, हामीलाई त त्यस्तो बनाएको। कोही छैन अहिले त, सुनसान सुनसान बाटो सुनसान।